मलाई माया गर्छौ?
गर्छु।
कसरी गर्छौ गर त? यो त झुठो हुन्छ यार मलाई, होइन माल्दै यसरी माया हुन्छ?
यसरी त हुन्छ र अरू कस्तो हुन्छ?
त्यो त कस्तो हुन्छ हाम्रो मालदाइले सोध्नुपर्छ के, मालदाइले सिकाउनुहुन्छ एकछिनपछि। कोही पनि जाने होइन, मालदाइको गीतमा छमछम गर्नुपर्छ। अनि छ नि,
हजुर।
छ नि भनेको छु के, छ कि छैन?
छ छ। छैन।
छैन भने त अब के गर्ने? तिमी केटा हो कि केटी हौ?
म चाहिँ छक्का हो।
आम्मामामामामा, चौका छक्का त सुनेको थिएँ, यो छक्का भने के हो सर? म सक्दैन, अब बिहोस हुनेवाला छु।
छक्का भनेको छक्का पन्जाको फिल्ममा खेल्ने हो क्या, हिरोइन हो।
हो र, अँगालो मार नि त त्यसो भए, मार मार मार, अँगालो मार। आम्मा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 , कहिले नआएको इनर्जी अहिले वात्तैबाट यार।
खानामा त विकासी धानको भात आइजान्छ टर्रै पात होइन।
मेरो इज्जत माटोमै गयो यार। यत्रो ठुलो गायकले राम्रो गाइदेला छमछमी नाचौँला भनेको के गएको यस्तो? के थियो?
अर्को गाइदिउँ त।
तपाईँ भैँसी भन्नुभयो, भैँसीको राँगो साथी हुनुपर्ने गोरु पो थियो कि के हो यस्तो च्यार च्यार भैँस गर्ने यार?
मेरी आमा आइने के छ ए जाम्ना हो अल्ली चल्ली। I love you. Ram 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 Ram, के साह्रो हो यस्तो? हेर नानी बाबु हो, यो मङले छ नि एक नम्बरको बोका हो कि होइन? हो कि होइन भनेको हो रे, खर्कै छैन मङले भाइ बोल्छ है त यहाँनिर।
हे कपाल काट्ने कैँचीले राँगो खोज्यो भैँसीले, कसलाई दिउँ यो जोबन? अध्यक्ष पठाउ भनेको कुर्सीमा टपक्क बस्या छन्, त्यही भैँसीको मायामा फस्या छन्, होइन?
गाई गर्ने आउँछ के मनबाट
आमामामा के राम्रो स्वर छ यार मेरो त, अन्तर्राष्ट्रिय लेभलकै 3 नम्बरमा पर्छु यार। हे ओ कार्यक्रम बनी स्टेजमा को च्वाक्के बेकी म बेहोस भएको, कसलाई दिउँ यो जोबन, कसलाई दिउँ यो जोबन मुरी लक्ष्य। राम राम, I love you छ है। राम राम राम, म त फेरि अन्तर्राष्ट्रिय लेभलको 4 नम्बरमा पर्छु के। हे कपाल काट्ने कैँचीले राँगो खोज्यो भैँसीले, कसलाई दिउँ यो जोबन? अध्यक्ष पठाउ भनेको कुर्सीमा टपक्क बस्या छन्, त्यही भैँसीको मायामा फस्या छन्, होइन? नमस्ते, नमस्कार छ है। बाइटुबे परिचय गरौँ के? म मङ्गल ग्रहको मङ्गले, माया गर्नेहरूले मलाई मुङ्लु भन्छन् है। Automatic science totally optional math pass गरेर क्या म इन्डियाको बेङ्गलोरमा बसेर, थाहा छ बेङ्गलोर, बेङ्गलोरमा बसेर यति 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 पढियो, डिग्री पास खाडी टाप, अष्टम पास गाउँमा पास, ताली ठोकुम त। अब फेरि मेरो त इन्डियामा बसिसके पछाडि ठुलै मान्छेसँग चिनल हुन्छ। त्यहाँको मोदीलाई चिन्नुहुन्छ? प्रधानमन्त्री हो भारतको, चिन्नुहुन्छ है? लु पारा अनुसारको तारा निकालेर हाँसौँ त। अलि जोरले हाँस्नु पर्यो के? मोदी आउँछ। ल मोदीको लागि त मैले एउटा यहाँ बोकेर ल्याएको छु सर, होइन? हो मन्त्री नै हो, मोदी आउँछ, जोरदार ताली ठोकाउ बुढा हो।
मात्र नेपाल मैं मंगल ग्रह के मंगलेबानसँग नेपाल का खरीबोटमा आएर मेरे देश भारतमा आया हूँ। आएगा स्याउका पेटी बोकेका पैसा लिएका।
होइन, त्यही त हो नि, खासमा नेपालीहरू जाने पैसा ल्याउने बोक्या हो केही छैन। बाइदुबे म चाहिँ मङ्गल ग्रहबाट आएको, सिधै इगलबाट चिलको पुच्छरमा बसेको, मेरो ड्राइभर पनि त्यो यहाँ छैन। बाइदुबे म चाहिँ एकदमै तपाईँहरूको माझमा हँसाउनु पर्छ मङ्गले भन्ने फोन आयो, अनि मस्त तरिकाले आएर यहाँ हँसाउन आएको यार। ओह, यहाँ म्युजिक पनि दिनु थियो, खर केही छैन। एउटा कुरा तपाईँहरूलाई भन्नु, भन्दै भन्दिनँ, अलिक जोरले हाँस्नुपर्छ के। हिजो त्यो पानी परेर काम हैरान भयो यार। आउनु भएको थियो हिजो, को को आउनु भएको थियो? सबै आउनु भएको थियो हो। लु आज चाहिँ आइदिनु भयो, मिठो गीत गाइदिनु भयो भनेर भन्नु होला, त्यो कला गाउनेले हो। आज म हँसाउने हो। म माध्यमबाट धेरै कलाकार आउनु भएको छ, तपाईँहरूले हल्ला गर्नु भने यहाँ 50-60 जना ओह्राल्छु के म अहिले ओह्रालु। यति बेला चाहिँ म हिजो फोन आएको थियो मेरो पाडे ठुलबाउको छोरो पाडे के चिनिन्छ हो, त्यसले चाहिँ भन्नुभएको थियो लु मङ्गले परिवर्तन त्यो के अरे कुरेलीमा जान्छस् भने यसो रमाइलो गर्नु है भन्नुभएको छ। म उहाँका लागि आवाज झिकेर गाइदिन्छु, ताली ठोकौँ न त। अनि
मेरी आमा के छ ए जाम्ना हो हल्ली चल्ली। I love you. Ram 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 Ram, के साह्रो हो यस्तो? हेर नानी बाबु हो, यो मङले छ नि एक नम्बरको बोका हो कि होइन? हो कि होइन भनेको हो रे, खै केही छैन। मङले भाइ बोल्छ है त यहाँनिर।
लु यति बेला चाहिँ हाम्रो एकदमै डोरी बाटेर हट हट गर्ने गायक आउनु भएको छ, जोरदार तालीले स्वागत गरौँ है। आदरणीय हाम्रो मालदाई आउनु भएको छ। यहाँ त फेरि मालदाई, मोटे दाई, भुँडे दाई के के हो के के भन्नुहोस् भन्नुहोस्। ओके बरु केही छैन बाइदुबे म त फेरि जति बेला पनि दिने, आज मेरो म्युजिक हरायो के, त्यही भएर हो खर केही छैन। पाँडे बोल्दै थिएँ है, के भन्न लाग्थेँ मै भुलेँ के। लु एकचोटि हल्ला गरौँ त, कोही माया गर्ने लेभलको मुन्छे छ भने आउँदा हुन्छ है यहाँ। मलाई माया गर्ने छ भने आउँदा हुन्छ, बाहिर मात्र बुढो, भित्र त खतरा केटो हो कि होइन? हाम्रो मालदाई आउनु भएको छ, डोरी बाटेर भन्नुहुन्थ्यो, भगवान्लाई झुक्ने बनाउँछु भन्नुहुन्थ्यो, अहिले कक्कोलाई झुक्ने बनाउँछु। हुन्छ हुन्छ यार, खर केही छैन। म एउटा गीत गाउँछु है, ताली ठोकिदिनु। गलबन्दी पीडा पोख्दैछु, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बिचल्ली परेछु बुढी पहिलो भागेर। मादल त कहाँबाट पुकुम पुकुम आउँछ यार। ल बरु म अर्को गाउँछु, बजाऊ है। ए खै बजाउनु त तिम्रो मादल। ए त्यो त ठिकै हो, अब म खासै गीत गाउने मान्छे त होइन। अब तपाईँहरूलाई अघि भनेको थिएँ 50 जना मान्छे देखाउँछु भनेर, यति बेला चाहिँ तरुनीहरूलाई देखेर जिग्री बरु आउनु भएको छ, ताली ठोक्नुहोस्।
हल्का के छ मच्याङहरू? मच्याङ
के गर्ने यार, यस्तै छ, भाग्य फुटेपछि यस्तै हो कि। कहिले पानी परेर डिस्टर्ब, कहिले लाइन नआएर डिस्टर्ब, डिस्टर्बै डिस्टर्ब भए पनि हाँस्ने कार्यक्रम जारी छ। हुन्छ
मच्याङ
तिम्रो लागि भनेर म एउटा गीत गाउन आइरहेको छु ल। म तिमी बिना बाँच्न सक्दिन, तिमी बिना सोच्न सक्दिन, किनकि तिमी हौ मात्रै के भनेको थिएँ, दुईटा बच्चा कि आमा पो परेछ यार हल्का। त्यही भएर अहिलेदेखि मलाई अन्टी अन्टी मात्र मनपर्छ डार्सेट।
अब छैन ताली ठोक्दिउँ, यत्रो मुन्छे आछ है, यत्रो मुन्छे आज यहाँनिर सम्मान पनि गर्दैनन्। ओ सर एउटा कुर्ची ल्याऊ के म बस्ने यहाँ, होइन मान्छे बस्नु अलि पारी के यहाँ ऊ त्यहाँ त्यो बिचमा म बस्नु परेन, म कसरी बस्छ न कुर्सीमा। यो मान्छेले मार्नै खोज्यो हो मलाई, जसले पनि धोका दिने यार। या करङ के यता आयो के हो, ठिक छ। यो मान्छेले झन्डै मार यार, बस्दिन, मरे के झन्डै यार बुढा, खर्कै छैन। अब चाहिँ यहाँ झन्डै मरे। हे भगवान्लाई पुग्ने बनाउँछु, माग या माग सानो जे जे माग्छु पुग्ने बनाउँछु भन्नुहुन्थ्यो मालदाइले। अहिले के भन्नुहुन्छ थाहा छ? यही गीत मङ्गलेले गायो भने माग या माग सानो भगवान्लाई पुग्ने बनाउँछु, माग माग सानो 9 महिना पुग्ने बनाइदिन्छु भन्नुहुन्छ यार। हो नि त, खर्कै छैन। मेरो झोलामा जे पनि छ नि यार, बोम छ बोम, पट्काउने हो, फेरि यहाँ त उडाएर लग्न सकिन्छ के? जनता मार्ने होइन, जनतालाई त पुरै इगलमा चढाएर मङ्गल गरेर लग्ने हो बुढा। तिम्रो छोरी छ बुढा, छ भने त ससुरा बाबा हानिदिने हो, हुन्छ। त्यही लगाए के भयो त, त्यही ल्याएर डबल बनाइदिन्छु, के भयो त? हात्यारी पैसा भने टुसेर पट्ट हानेर आउँछ जान्छ यार, टेन्सन नलिनु क्या। तपाईँको लागि यति बेला चाहिँ देशकै प्रधानमन्त्री आउनु भएको छ है, ताली ठोकुम र म यहाँनिर झ्याप्प निकालिदिन्छु।
अहिले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। जुन हिसाबले यो मङ्गले भाइ यसरी कार्यक्रममा गएर मान्छे हँसाउँदा हँसाउँदै कुर्सीबाट लड्छ, कहिले के गर्छ कहिले के गर्छ, खर केही छैन। हुकुम ओली हो, राम्रो गर्छ। म केपी ओली भाइ हुकुम ओली, उता दिपक ओली पनि भुँडे भुँडे टाइपको देखाएको छु। खर केही छैन। ओली भइसके पछाडि ओलीले ओलीकै लागि ताली ठोक्नुपर्छ, मैले मिल्दैन, सक्नुहुन्छ भने ठोक्नुहोस्। ताली ठोक्ने भनेको यहीँनिर हो, बाख्रा गोठाला गएर होइन। अबको मेरो एजेन्डा के छ भनेदेखि पृथ्वीदेखि माङ्ला गरसम्म जानको लागि झोलुङ्गे पुल होइन, सिधै भर्याङ ठहराइनेछ। अलि पर्धेरको त्यो कमलजी शनि ग्रह छ नि, त्यसको पङ्खामा राखेर नेपाली जनतालाई विशाल विश्व ब्रह्माण्ड भन भनी घुमाइनेछ। यति भन्नुपर्छ, नेपाली जनता हुरुक्क भएर भोट ठोकिहाल्छन्।
यति हुँदै मान्छे हुन्छ। हे बाबा यहाँ ताली ठोक्नुहोस् बुढा, आउनु थोराले हुन्छ। नेपाली शेरबहादुर देउवा पाँच बोइ हो यार, हावा कुरा गर्ने ये हावाको गर्ने हुन्छ, ताली ठोक्नुहोस् यार। म गीत गाउँछु, ताली ठोक्नुहोस्। राईझुमा झुमा क्या होस् क्या किसे हो, राईझुमा राईझुमा झुमा क्या होस् क्या किसे हो राईझुमा भनेपछि बुढोले छेउमा बसेकोलाई नपार्नु बडा नपार्नु, तिम्रो उमेर भनेको लपार्ने होइन, बस्ने उमेर हो, खर्कै छैन। ओ सोचिनेहरू खै त किन सेलाएको हो, बिचमा के भयो के भयो के होइन, प्राविधिक अब यस्तो भइहाल्छ, कतिखेर के गर्ने मिलाएर बुझ्नुपर्छ। अनि म चाहिँ योभन्दा पहिले एउटा किसान वर्गको मान्छे, बाख्रो पाले ब्याउँदै भ्याएन, त्यसलाई छोडिदिए, बाख्रो छोडिदिए, बाख्रो पाले फापेन, अब म दुधको व्यवसाय गर्छु भनेर गाई पाले। अनि आजभोलिका बच्चाहरूलाई सोध्ने भने दुध केले दिन्छ भन्दा डेरीले दिन्छ भन्दो रहेछ, दिन्छ र बुढा। अनि त्यो गरे, अनि जसो तसो गाई पालेर बसे, गाई पालेर बसे, गाई ब्याउँदै ब्याउँदैन, किन नब्याउने? अनि त्यसलाई चाहिँ गोरुमा लग्नु पर्ने रहेछ क्या, गोरुमा लगेर गए, जसो तसो गाई ब्यायो, म खुसी हुँदै गएँ, ए मलाई मुर्रा पनि यही मेरो, जर्सी पनि यही मेरो, सबै थोक यही भनेर दुध दुहुन बसेको, उता गोरु पटारिन्छ गर्छ। अनि फेरि बिहानदेखि दिउँसोसम्म घाँस काट्ने म यो गोरु किन बटारिन्छ भनेको, उसकै भाषामा बुझेको के भन्दो रहेछ, मेरो छम्माको यो किन छामेको पो भन्दो रहेछ यार। चुनुक्क रिस उठ्यो, के रे भने त बक्का हानेर सिस्नो गाडीमा पट्ट फालिदिइहाल्यो। राम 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 राम, म त सिस्नोले चिलेर है यत्रो यत्रो फोका उठेर हैरान भयो क्या माल्दै माल्दै भनेपछि गाईहरू पनि खुसी हुन्छन् क्या, होइन? मुट्ने त होइन बुढा, त्यो हो। एकछिनपछि मुटका कुरा पनि गरौँला, अहिले दुधका कुरा गरौँ है त बुढा। अनि मेरो फेरि केटी हेर्न जानुपर्ने थियो, केटी हेर्न जाने त्यही दिन फेरि गाईले हानेर सिस्नो गाडी फाल्दैछ। उताबाट लम्ब्याएर बिचोक रमाइलो पो होला जस्तो छ त माग्ने, उता केटीको लागि हात माग्ने भइसक्यो के भन्छ। आफूलाई सिस्नोले चिलेर है कति हैरान भएको छ। जसो तसो गए, गएर हुनियाला ससुरा बाउको घर पुग्नु पाएको छैन। हुनियाला ससुरा बाउ के भन्छ, ए जय साहब त के साह्रो मेहनतीला भएका हुन, शरीरभरि आलु रोपेर फलाइसकेछ अरे। यस्तो रिस उठ्यो, सिस्नोले चिलेर यत्रो फोका उठ्या छ, बुढोले आलु फलाछ भन्छ। ए बुढी कुटो लिएर आएको खनेर तरकारी खाउला रे। त बुढोको छोरी हेर्न मन छैन भनेर सट्ट भागे। म त सपनामा पो रहेछु के, सपनामा पो रहेछु यार। अनि हाडी गाउँको जात्रा को कोले हेर्नुभयो? यस्तो भाइरल छ र मेरो सिरियल पनि हो र। खर्कै छैन, अलि परिमार्जित गरेर मङ्गलेबान आउँदैछ र मेरो भाइहरू पनि यतै देखिराखेका छु जुनमा अभिनय गरिराखेका थिए, सबलाई सम्मान गर्न चाहन्छु। र यति बेला चाहिँ म आरजे सर यहाँ हाम्रो उद्घोषक सरलाई अगाडि बोलाउँछु है। सर आउनुहोस् त, आउनुहोस्। म त फेरि खत्रै मान्छे हो कि, एउटा गीत गाउनुहोस्, म मादल बजाउँछु, तपाईँले अलि बजाउन जान्नु भएन के।
हजुर।
लु
ए घरमा परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, घरमा परल बारीमा स्याउला हुकुमको भैँसी ब्याउला कि।
त्यो भैँसी ब्याउने नब्याउने त यहाँ कहाँ हो, यो रागोलाई सोध्नुपर्छ यहाँ। मैले अघि के भनेको थिएँ, भैँसीले राँगो खोज, राँगो यिनी हुन्, अब ब्याउने नब्याउने सबै यिनको हातमा छ है। राँगो भैँसी ब्याउँछ कि ब्याउँदैन?
त्यो त हुकुमलाई नै थाहा होला है।
हुकुम भन्ने को म चिन्दिनँ क्या, यहाँ त सिरिफ मङ्गले छ।
मङ्गलेबानले ब्याउने बनायो, खै मङ्गलेबानलाई नै थाहा होला।
हेरेर अब चोकिन खोज्छ क्या। हिजोसम्म गोठमा उही बसेको थियो, गोठमा बसेको थियो, आज मङ्गले त पृथ्वीमा पहिलोचोटि आएको छ नि त होइन? अब त्यो त तिमीलाई विचार गरे होला बुढा, तिमीलाई नै थाहा होला यार। म त अब केही थाहा छैन भैँसी कहिले ब्याउँछ र कसरी ब्याउने पठाउनु हुन्छ त्यो तपाईँको हातको कुरा हो बुढा। खर्कै छैन। यति बेला चाहिँ बले बोरो आउनु भएको छ, ताली ठोकौँ त।
ए आमा ओ के छ बोलाहरू, सही कुरो झिक्री बोलो, सही कुरो। आज मालदाई आउनु भएछ नि, अनि यहाँ एउटा मोटे दाई हुनुहुन्छ नि, अगाडि ल्याऊ। ओ मोटे दाई, यसो आएर एउटा दुईटा कोरो हानिदिउँ बरु। राम्रो।
यो मोटो मान्छेलाई त यार दाइ बस्नुहोस् त, तपाईँ बस्नुहोस् त, बसौँ न थपक्क यसरी बसौँ के, बसौँ त, बसौँ न एकचोटि बसौँ के, के ब्याउने गाई जस्तो ब्याउने कुकुर जस्तो गरेको यार। बसौँ के दाइ, बसौँ बसौँ यसरी के बसौँ के, ताली ठोकौँ त, बसालेरै छोड्छु आज म। बसौँ त, बसौँ के। म त फेरि डाक्टर हो है, डाक्टर हो, थाहा छ कति महिनाको भयो, छोरो छ कि छोरी चेक गर्छु है। राम राम बुढा, कति एकछिन बस बस, तिम्रो छोरा छ कि छोरी छ यहाँ भन, कति महिना भयो, के छ रे?
पारो पारो।
राम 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 राम, हेर्नुभयो त्यो अघि भैँसी गोठमा गयो भने त भैँसी यो राँगो त्यो पो रहेछ यार। भैँसी र राँगोको छोरो छोरी पाडै त हुन्छ है, हो कि होइन भन्नुहोस् त। अलि मजाले बस्नुहोस् न, के प्याउने आइमै जस्तो गरे क्या।
यसरी के हुन त अब गर्भवती महिलाभन्दा 6 गुणा ठुलो छ है। मा कसम दाइ, बिजुलीको पोल गाड्नु पर्यो भने यहाँलाई लगेर थपक्क बसाल्नु पर्छ, खाल्डो आफै पर्छ यार। हो कि होइन? लु दाजु यार एकदम सम्मान छ हजुरलाई, खै केही छैन, मलाई चिनिन्छ?
चिन्छु।
लु त्यस्तो भए तपाईँलाई धानको भात छ, जान्नुहोस् यार, जानुहोस् जान्नुहोस् जान्नुहोस्। के दाइ एउटा कुरा सुन्नु न, आउनु त। कहाँ जानु लाग्यो?
मङ्गल ग्रहमा।
म त यस्तो मोटोलाई त लग्दैन यार, बिचमा ब्रेक फेल भएर फेरि नदीमा जाएको भने त बर्बाद भइगयो नि है। लग्थेँ है। अब यहाँ बच्चा छ, बच्चा भित्रै मऱ्यो भने त चुडेल हुन्छ रे, सताउँछ है, त्यही भएर म लग्दिनँ लग्दिनँ। लु जानुहोस् जानुहोस् जानुहोस्। यता सुन्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् क्या बुढा, एउटा गीत गाउनुहोस्। ओह माइक दिउँ त एकचोटि। ओह अब मोटेलाई अब नचाउनु पर्यो।
अरे हेलो चेक।
यहाँलाई अघि मैले
अरे यार मेरे खाली पेट दिमाग की बत्ती नहीं चलती यार पतलू।
अरे कुसो छ यार, जल्दी जल्दी फुरफुरे नगर्छ, समोसा लेकर आऊ यार भनेको योले एक्लै खाइदियो भने त्यही भएर कि मोटु मोटु टाइपको छ है। एउटा गीत गाउनुहोस्, म मादल बजाउँछु, नाच्छु है। के गर्नु?
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला खानामा त पिकासी धानको भात आइजान्छ टर्रै पात होइन।
मेरो इज्जत माटोमै गयो यार। यत्रो ठुलो गायकले राम्रो गाइदेला छमछमी नाचौँला भनेको के गाएको यस्तो? के थियो?
अर्को गाइदिउँ त।
तपाईँ भैँसी भन्नुभयो, भैँसीको राँगो साथी हुनुपर्ने गोरु पो थियो कि के हो यस्तो च्यार च्यार भैँस गर्ने यार? होइन, खर केही छैन, राम्रो गीत गाइदिनु हुन्छ, राम्रो नचाउनु भयो। यति सल्लाह छ मेरो, यो पेट चाहिँ अलिक कम गर्नु बुढा, चुम्बन खाँदा पनि यसरी उछाप्तेर भङ्ग जाउला भन्ने हो भन्दै ल दाइ जानुहोस्, मजाले जानुहोस्। ताली दाइ दाइ ओ दाइ ओ केही होइन क्या, जानुहोस् जानुहोस्। होइन, हाम्रो दाजुको लागि ताली ठोकौँ त। यति मोटो भएर पनि स्टेजलाई बुरुक बुरुक पार्नुभयो। अघि मायालाई सुनका तोला भन्नुहुन्थ्यो है, सुनका तोला दिनुभयो कि भएन? छैन। अनि के साह्रो निकालेको त, सुनको तोला दिनु पर्दैन। भैँसीकै कुरा छ यार। हुन त भैँसी जत्रो पेट भएको मान्छेले कहाँ गोरुको कुरा गर्छ त है। खर्कै छैन, सम्मान छ, माया छ, खर्कै छैन। अब हाँस्ने हँसाउने जारी निरन्तर छ, टाइम समय टेबल के छ, अलि हँसाउने भए म हँसाइदिइहाल्छु के। म त फेरि 50 जना हो, एक बेला खड्काजीले म्यासेज गर्नुभयो ताली ठोकौँ त।
गर्ने आउँछ क्या? मन बढाइदिन्छ।
राम राम राम, किन यसरी सेलाएको? आम्मामा, आऊ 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 के हिरो आयो, आऊ यहाँ आऊ भनेको छिटो। हे पानको पात मेरीपट्टि आइसके स्टेजमा, सम्झन्थे दिनको रात टुङटुङ टिस टिस टिस। बल्ल यत्रो सङ्घर्षपछि एउटी पाएँ यार। माक्स पो लगाइछु नि त यार, अनुहार त हेर्नै बिर्सेछु भन्ने। नाम के हो तिम्रो?
मेरो नाम सबिना।
सबिना। राम्ररी नाम सोधेको छु क्या मैले, गीत गाउन लगायो र डान्स गर्न लगायो। नाम के हो?
सबिना रोका मगर।
सबिना रोका मगर। अनि के छ सबिना?
ठिकै छ।
कति वर्ष भयो?
म चाहिँ भए 20 वर्ष।
लु बल्ल शान्ति पाएँ यार आत्मामा। हनुमान दाइ 18 भन्दा मुनि त बबल छ यार। खर्कै छैन। के गर्छौ त तिमी यार?
म चाहिँ पढाउँछु।
म चाहिँ पढाउँछु। कस्तो पढाउने कि पठाउने?
पढाउने।
कसलाई?
मान्छेलाई।
लु मलाई पढाउ त, पढाउन सक्छौ?
तपाईँलाई चाहिँ पढाउन मेरो बुढा आउनुभयो नि त, त्यही भएर
राम राम, म बुढा हो, बुढा होइन, म त बोयफ्रेन्ड हो, तिम्रो बोयफ्रेन्ड। मलाई माया गर्छौ?
गर्छु।
कसरी गर्छौ गर त? यो त झुटो हुन्छ यार मलाई, होइन माल्दै यसरी माया हुन्छ?
यसरी त हुन्छ र अरू कस्तो हुन्छ?
त्यो त कस्तो हुन्छ हाम्रो मालदाइले सोध्नुपर्छ के, मालदाइले सिकाउनुहुन्छ एकछिनपछि। कोही पनि जाने होइन, मालदाइको गीतमा छमछम गर्नुपर्छ। अनि छ नि,
हजुर।
छ नि भनेको छु क्या, छ कि छैन?
छ छ। छैन,
छैन भने त अब के गर्ने? तिमी केटा हो कि केटी हौ?
म चाहिँ छक्का हो।
आम्मामामामामा, चौका छक्का त सुनेको थिएँ, यो छक्का भने के हो सर? म सक्दैन, अब बिहोस हुनेवाला छु।
छक्का भनेको छक्का पन्जाको फिल्ममा खेल्ने हो क्या हिरोइन हो?
हो र अङ्गालो मार नि त त्यसो भए, मार मार मार, अङ्गालो मार। आम्मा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 , कहिले नआएको इनर्जी अहिले वात्तैबाट यार। होइन यो मेरै बुढी हो कि के हो के? राम राम राम, म त सक्ने भइनँ अब म जान्छु यार बुढी, जोर लाग्न अब यार, म बेहोस भइसकेँ। मास्क लगाइथिन् र तानिहालेँ, यहाँ आएको त पुग्नुकै ढले यार। खर्कै छैन बहिनी, सम्मान छ है तपाईँलाई, आइदिनु भयो, अब गाइदिनु भयो, केही छैन। अर्को साल आउँदा मङ्गलेको छोरो पाइदिनु होला है त। अङ्कमाल गरेर पनि बच्चा हुन्छ बुढा हो, हो कि होइन? हो हो, उसले गरेको छ, दिनदिनै गरेको छ उसले। ओ क्यामराम्यान फोटो खिचौँ है, के यहाँ गरेको खिच्नु पर्दैन, मेहनत खेर गयो। ल उसले क्यामेरा घुमाउँदा घुमाउँदै यहाँ पृथ्वी भासेला जस्तो छ यार। म अब लाग्नुपर्छ। बाइतुपे आइदिनु भयो, मजाले हाँसिदिनु भयो, खर्कै छैन। म मङ्गल भानु हो र यो हुकुम बाबु ओलीले यहाँ बोकेर लिएको थियो, ऊ चाहिँ अहिले कोठामा रेस्ट गरिरहेछ, एकछिनपछि आउँछ होला, मजाले नाच्छ। अब म मङ्गले बान चाहिँ जानुपर्छ के। अब हाम्रो मालदाईहरूको प्रस्तुति हेर्न बाँकी छ, दीपक सरहरूको हेर्न बाँकी नै छ। उहाँहरूको गीतमा नाच्नुपर्छ, रम्नुपर्छ। जे जस्तो भयो कमेडीमा लिनु होला, खर त्यस्तो कसैले पेलेर बोलाएको छैन, मजाले हँसाउने बाटो मात्रै हो, खर्कै छैन भन्दै म चाहिँ अब छुट्टिने अनुमति माग्छु। जाउँ कि नजाउँ? हो जाउँ जाउँ जाउँ, म त गाह्रो भइसक्यो क्या अब है। अब जाँदा जाँदै अब एकचोटि हाम्रो प्रचण्ड सरलाई नसम्झे गाह्रो हुन्छ। म निश्चित रूपमा भन्नुपर्दा यसरी तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, बडो नौलो, बडो ऐतिहासिक, बडो गम्भीर पूर्वकले मङ्गलेबान आएर हँसाउनु भयो। युनिटी युवा क्लबलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अहिले हाम्रो खबरदारी भनेको सडकबाट नै हो, भोलि माथि पुगे त हामीले पनि गर्छौँ कमरेडहरू, गर्छौँ गर्दैनौँ? गर्छौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृषि पर्यटन व्यापार तथा सांस्कृतिक कार्यक्रम जुन प्रथम कुरेली महोत्सव लगाएर आज यहाँसम्म यस्तो जम्का भेट बनाउने अवसर दिनुहुने यो कुरेली वासी लगायतका यस कार्यक्रमका संयोजक वीरेन्द्र ओली दाई, अनिल केसी लगायतका सम्पूर्ण टिमलाई चाहिँ विशेष विशेष धन्यवाद भन्दै जाँदा जाँदै I love you. लु पारा अनुसारको तारा निकालेर हल्ला गरौँ त, म जाने बेलामा हल्ला गरौँ त। भेट हुँदा I love you, छुट्टिँदा I love you. I love you भन्छ यार भाइ यार, कस्तो हुन्छ छ लास्टमा जाँदा जाँदा तिम्रो बहिनी लगेर तिमीलाई जेठान बनाउँछु पक्का। लु लु सबलाई नमस्कार छ, म अब इगलमा जानुपर्छ, जान्छु होला। ल सर, कार्यक्रम राम्ररी चलाउनु, ब्याउने नबनाउनु भन्दै छुट्टिन्छु। नमस्ते, बाई लभ you.
होइन, मलाई नै ढाकै सोचे क्या हो? एकचोटि खाइ त जोरदार ताली खाऊ। यति राम्रो ल भागे अमला खुवाउने बट्टा पनि यिनै हुन् क्या।